खुल्छ भनेर प्रश्न गर्नुहुन्छ होला। यहाँ हेर्नुहोस् त, यत्रो सहर देखिरहनु, माथि कहाँ तार देख्नु भएको छ? छैन होला है। घुम्नुपर्ने देश हो, तपाईँलाई मलेसिया मनपर्छ भने। साथीहरू नमस्कार, म सुरज चन्द आज पनि तपाईँहरू माझमा नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरू आजको भिडियो तपाईँहरूलाई मलेसियाको एकदमै यहाँको विकसित भएको यो ठाउँ र यी एकदम सुन्दर सडकहरू सँगसँगै मलेसिया सम्बन्धित जानकारी चाहिँ यो भिडियोमा तपाईँहरूलाई दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विशेष गरेर यो मलेसिया भ्लग हो साथीहरू है। यो भ्लगमा मैले सबै कुराहरू बताइदिएको छु, हेर्नुहोला है त। म आएको छु बाहिर आज। यहाँ हेर्नुहोस् त कस्तो सुन्दर छ क्या यहाँको दृश्य चाहिँ है, एकदम दामी दृश्य के। ग्राउन्डमा चाहिँ हामी नेपालीहरूले चाहिँ फुटबल खेल्छौँ है। यहाँ चाहिँ म आएको छु आज तपाईँहरूलाई देखाउँ भनेर। सँगसँगै विशेष गरेर मलेसियाको बारेमा तपाईँहरूलाई चाहिँ अलिकति जानकारी पनि गराइदिउँ नि त होइन। र त्योभन्दा पहिला तपाईँ यदि च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर एसबिसी भ्लगर युट्युब च्यानलमा जोडिनु होला है त साथीहरू, किनभने मैले चाहिँ तपाईँलाई मलेसियाका विभिन्न अपडेटहरू चाहिँ दिइरहन्छु। हेर्नुहोस् त यो सुन्दर दृश्य। र अब अहिले पछिल्लो समय साथीहरू मलेसिया धेरै साथीहरूले कहिले खुल्छ कहिले खुल्छ भनिराख्नु भएको छ। र अब मलेसिया विशेष गरेर साथीहरू अझै केही समय लाग्छ सबै क्षेत्रमा खुल्नका लागि, तर केही क्षेत्रहरूमा चाहिँ खुलिसकेको अवस्था छ। जस्तो भन्ने हो भने तपाईँ सेक्युरिटी गार्डमा पछिल्लो समय खुलेको छ भने, त्यसै गरी केही समय अगाडि चाहिँ तपाईँ चाहिँ यो प्लान्टेसन क्षेत्रमा खुलेको अवस्था थियो। र अब तत्काल चाहिँ मलेसिया अहिले चाहिँ सबै क्षेत्रमा खुलेको चाहिँ छैन, अलिकति गाह्रो चाहिँ छ, किनभने अब यहाँ स्यालेरी बेसिकहरू अलिकति बढेको छ र यहाँको सरकारले चाहिँ तपाईँ चाहिँ अब विदेश वर्करलाई भन्दा पनि आफ्नै स्वदेशकै आफ्नै लोकलहरूलाई नै अलिकति काम दिने सबै क्षेत्रमा चाहिँ भन्ने हेतुले गर्दाखेरि अलिकति चाहिँ उसले चाहिँ अहिले विदेशी वर्करहरूलाई चाहिँ बन्द गरेको अवस्था छ र केही समय पछाडि चाहिँ सबै खुल्ने भनेर चाहिँ बहस पनि चलिरहेको अवस्था छ। तपाईँहरूलाई मलेसियाका यी ठुला ठुला एकदमै विकसित यहाँका यी बिल्डिङहरू देखाइरहेको छु, तपाईँहरू हेर्नु होला। यो गाउँ एरिया हो, यहाँ गाडीहरू टन्न रोकिरहेको अवस्था छ। गर्मी छ एकदमै, म घाममा चाहिँ हिँडिरहेको अवस्था छ, तर म हिँड्दै जान्छु। तपाईँहरू मलेसियाको गाउँतिर चाहिँ छिरिरहेको अवस्था छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँलाई राम्रो यहाँ दृश्य हेर्न सक्नुहुन्छ। म तपाईँहरूको लागि यो भिडियो चाहिँ यसो एउटा भ्लग भिडियो चाहिँ देखाइदिउँ न त यहाँ गाउँहरू कस्तो हुन्छ मलेसियाको भनेर आएको हो। गल्ली गल्ली छिर्दैछु मैले होइन। आरामले हेर्नुहोस्, यी घरहरू पुराना घरहरू हुन् साथीहरू। यी बाहिरतिर जतिसुकै साना देखिए पनि भित्र ठुलो एरिया हुन्छ यसको होइन। यस्तै हो। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ भिजिट गरेर राख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अब आज सबैतिर त भ्याइँदैन होला। मेरो इच्छा चाहिँ तपाईँ यहाँ यो सुपर मार्केटहरूमा चाहिँ तपाईँलाई चाहिँ देखाउने भन्ने प्लानिङ चाहिँ हो, तर त्यो अलिकति भ्याएको अवस्था चाहिँ छैन होइन। आज मेरो ड्युटी नै छ, त्यो भएको हुनाले पनि म यो सकिरहेको छैन। हेर्नु सक्नुहुन्छ घाममा पसिनाले म एकदमै तपाईँको चाहिँ लास्ट पसिना आइसकेको छ। यतातिर यस्तो छ, यहाँ हेर्नु सुन्दर है दृश्यहरू। अलिकति यो हल्लिएर पनि होला, क्यारे क्यारे आवाजहरू आइरहेको छ, अलिकति मोबाइलको समस्या। यो पुलाउ पेनाङ साथीहरू एकदमै डेभलप सिटी हो कि मलेसियाको है। तपाईँहरू चाहिँ कुन ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँहरूलाई के हेर्न मन छ मलेसियाको बारेमा त्यो पनि कमेन्टहरू गरिदिनु होला है। तपाईँहरूलाई मैले विशेष गरेर मलेसियाका नयाँ नयाँ अपडेटहरू चाहिँ प्रायः जसो सधैँ दिइरहेकै हुन्छु। हेर्नुहोस् गाडीहरू, करोडौँका गाडीहरू यसरी चाहिँ उभिएका छन् भने, बिल्डिङहरू, अपार्टमेन्टहरू है। यतातिर यो यस्तो छ। यो प्रायः मैले घुमेको ठाउँ हो, यहाँ चाहिँ त्यस्तो केही पनि समस्या हुँदैन यो ठाउँमा चाहिँ होइन। तपाईँलाई सब दृश्य देखाउँदैछु, यहाँ रोडहरू पनि देखाउँदैछु है। यसरी तपाईँलाई एक राउन्ड पुरै लगाउँछु म ल आज यताबाट यतासम्म। हेर्नुहोस् त यो अपार्टमेन्टहरू साथीहरू दामी छैन नि त, यताबाट गाडी आउँछ होला होइन। यतातिर म हिँडिरहेको छु बिन्दास पारामा। हेर्नुहोस् त यहाँबाट सुन्दर दृश्य, आहा। ल तपाईँहरू आरामले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म पुरा दृश्य देखाउँदैछु। यहाँबाट एक राउन्ड फेरि तपाईँलाई यतातिर दृश्यहरू देखाउन जान्छु होइन। परसम्म हेर्न सक्नुहुन्छ, यहाँ सुन्दर छ होइन। यस्तै हो साथीहरू मलेसिया। म घाममा छु, एकदम गर्मीमा हिँडिरहेको अवस्था छ है। रोडमा हिँड्दैछु, पछाडिबाट गाडी पनि आउन सक्छ। विकास एकदम यार यो देशको है, अतुलनीय विकास छ, अतुलनीय विकास छ। हरेक मान्छेहरू रोजगारीमा छ। अब हामी चाहिँ सब विदेशमा यसरी काम गर्नुपर्छ होइन। यहाँ एकदम हेर्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ तपाईँले बिन्दास पारामा है। एउटा कुरो यहाँ हेर्नुहोस् त, यत्रो सहर देखिरहनु, माथि कहाँ तार देख्नु भएको छ? छैन होला है। यो कालो तार मात्रै, सबै अन्डरग्राउन्ड छ। यहाँ तल तारहरू यसमा हाल्छ, नालीमा तार हालेर बिजुलीको होइन, यसरी वायरिङमा चाहिँ जान्छ होइन। यस्तो हो। यतातिर यस्तो सुन्दर छ दृश्य, हेर्न सक्नुहुन्छ है। मेरो रुम अलिकति यहाँ टाढा छ, अब म यहाँबाट चाहिँ लाग्छु उतातिर होइन। म फेरि यताबाट लाग्छु अर्को बाटो होइन। दृश्य आराम सुन्दर पारामा चाहिँ म हिँडिरहेको अवस्था छ होइन। मलेसियाको यी दृश्यहरू तपाईँलाई चाहिँ मैले एकदमै सधैँ जसो देखाइरहेको हुन्छु। र तपाईँ पनि मलेसिया आउन चाहनुहुन्छ, मलेसिया तपाईँ यदि घुम्नुपर्ने देश हो, तपाईँलाई मलेसिया मनपर्छ भने तपाईँहरू चाहिँ मलेसिया आउन सक्नुहुन्छ। मलेसिया किनभने हामी नेपालीहरूका लागि चाहिँ एकदमै काम गर्नका लागि र रोजगारीका लागि राम्रो देश पनि हो र एकदम सुन्दर देश हो। यो हावापानी हरेक कुराहरू। आज घाम छ, घाममा म हिँडिरहेको छु तपाईँहरूका लागि, आफ्ना लागि होइन, तपाईँहरूका लागि चाहिँ यो भिडियोहरू देखाइरहेको हो। यताको भ्युजहरू सबै हेर्नुहोस्, बिन्दास पारामा हुनुहुन्छ साथीहरू। एकदम घाममा तपाईँहरूको लागि चाहिँ हो क्या भिडियोहरू पुरा। धेरै साथीहरूले मलेसियाको दृश्य देखाइदिनु नि दाइ, मलेसियाको दृश्य देखाइदिनु भन्नुहुन्थ्यो, देखाइरहेको छु। यहाँका सडकहरू विकसित, फुलहरू फुलिया छन् है। यो समयमा पनि हेर्नुहोस् त, फुलहरू फुलिरहेका छन्। यस्तो दृश्य छ। यताबाट म जाउने बेला यो बिल्डिङ ठुलो बिल्डिङ छ तपाईँहरूले एकदमै साथीहरूलाई चाहिँ मलेसियाको हरेक दृश्यहरू देखाउनु मेरो लागि चाहिँ एकदम सौभाग्यको कुरा पनि हो। र तपाईँ यदि मलेसियामा हुनुहुन्छ भने कुन ठाउँदेखि हेरिराख्नु भएको छ र यदि नेपालमा हुनुहुन्छ भने पनि तपाईँहरू कुन ठाउँदेखि हुनुहुन्छ मसँग त्यो भनिदिनु होला है। किनभने मलेसियाका नयाँ नयाँ अपडेटहरू र नयाँ नयाँ दृश्यहरू तपाईँहरूलाई म नन स्टप देखाउनेवाला छु। हेर्नुहोस्, आरामले म भिडियोहरू खिचिरहेको छु तपाईँहरूका लागि। हेर्नुहोस् साथीहरू, दिउँसोको लगभग तपाईँ अहिले बिहान साँझको 4 बजेको छ। यही समयमा फेरि आँपहरू हेर्नुहोस् त, यहाँ आँपहरू, गाडीहरू त यहाँ अब घर घरमै चार चार पाँच पाँचवटा गाडीहरू हुन्छ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले, सब ड्युटीमा छन् मान्छे, दिउँसो कोही हुँदैन, सबै ड्युटीमा हुन्। म चाहिँ पल्लो साइडमा उत्रिन जाने हो, त्यहाँबाट अनि म रुमतिर हिँड्ने हो साथीहरू। मेरो पनि ड्युटी छ होइन, हिँडिरहेको छु। मोबाइल हल्लिरहेछ होला। भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई, कुन ठाउँबाट हेरिराख्नु भएको छ र मलेसियाको के हेर्ने मन छ तपाईँलाई, त्यो कुरा पनि भन्नु होला। मलेसिया कहिले खुल्छ भनेर प्रश्न गर्नुहुन्छ होला। मलेसिया खुलेकै छ र केही क्षेत्रहरूमा चाहिँ नखुलेको मात्रै हो, त्यो पनि खुल्छ बिस्तारै। मलेसिया एकदम घुम्ने लायक ठाउँ हो, पैसा मात्रै ठुलो कुरा पनि होइन नि त। यो ठाउँ भने तपाईँ हेर्न लायकको, घुम्न लायकको टुरिस्ट एरिया हो साथीहरू, टुरिस्ट एरिया होइन। मलेसियामा एकदम घुम्नका लागि भए पनि आउने कोसिस चाहिँ गर्नु होला। बाइकहरू सस्तो सस्तो हुन्छ। म यहाँदेखि यताभित्र आएको छु, होइन कुकुर रहेछ एउटा, कुकुर भोकिरहेको छ। अब म बिन्दास भएर अगाडि हिँडेँ यो गल्ली हुँदै साथीहरू है। आज तपाईँहरूलाई मैले एकदम हेर्नुहोस् त, यी गल्लीहरू पनि कस्ता विकसित हुन् क्या है। गाडीहरू छन् साला घर घरमा दुई दुई चार चार सब रोजगारीमा। अब तपाईँ हामी सब विदेशी पर्ने जस्तै हेर्न सक्नुहुन्छ साथी। सुरु सुरुमा त यो सहर चाहिँ एकदम बिरानो सहर लाग्थ्यो क्या, भाषा पनि छैन, बोली पनि छैन, आफ्नो नेपाली दाजुभाइहरू कोही पनि छैन है। नेपालीहरू भए पनि पूर्व पश्चिमको हुने, न भाषा न संस्कृति खासै नमिल्ने नि त। तर अहिले आएर त अब यो देश चाहिँ एकदम आफ्नो गाउँको जस्तै लाग्छ यार, उस्तै चिसो हावा चिसो पानी है। अब सुविधाहरू सम्पन्न छ सबै कुराहरू, भनेको बेला चाहिँ आँट मिल्ने, जे मन लाग्यो त्यही हो के, जे पनि तपाईँलाई इच्छा लाग्छ त्यो नेटमा सर्च गरेर ज्याममा तपाईँको चाहिँ डेलिभरी भएर घरमै रुममै पुग्छ। अब यस्तो छ। अनि त्यही भएर पनि अब यहाँ एकदम बिन्दास छ। अब यसो हो साथीहरू, अब मलेसिया राम्रो छ देश चाहिँ घुमफिरको लागि, बस्नको लागि। अब अहिलेसम्म नेपालीहरू पनि झन्डै झन्डै 4-5 लाखभन्दा माथि नेपालीहरू काम गरिरहेको छन् यो देशमा होइन। त्यो भएर पनि राम्रै भएर त सबै बसिरहेको हुने त होइन। यस्तो छ। अब यहाँको दृश्य तपाईँले देखिराख्नु भएको छ। अब यहाँदेखि देख्छु यो पुलिस चौकी हो है, यो मेरो साइडको। पुलिस म त यिनीहरूको डरै पनि मान्दिनँ क्या, यहाँ पुलिस किनकि गल्ती गर्दिनँ नि त, गल्ती भयो भने डर लाग्छ होइन। यहाँ प्रहरीहरूले त फेरि छोड्दैन नि। अब आफ्नो गल्ती नभयो भने के को डर, कसैसँग डर पनि भर केही पनि हुँदैन, यस्तै हो होइन। अब यहाँदेखि मजाले ऊ त्यो ठुलो अपार्टमेन्ट देखिराख्नु भएको छ अगाडि, त्यहीको ठ्याक्कै जस्ट उताको इन फ्रन्टतिरको चाहिँ मेरो एउटा आफ्नो बस्ने रुम मेरो त्यतातिर हो होइन। हेर्न सक्नुहुन्छ यहाँ दृश्यहरू चाहिँ है, गाडीहरू यहाँ मेन रोडमा चलेको चलेकै छन्। यस्तो हुन्छ घरहरू चाहिँ यहाँ भुइँतले प्रायः यहाँ लेन्टर हुँदैन मलेसियाको घरहरूको माथि हेर्नु छानाहरू चाहिँ सबै यहाँ चाहिँ तपाईँको सबै प्रायः जसो त्यो उसले नै बनाउँदो रहेछ। जोरसँग त्यसमा मुटका हान्यो भने पनि भित्तामा चाहिँ घरै हल्लिन्छ कि, सायद केही तपाईँ चाहिँ त्यस्तै चिजहरू हालेको हो कि केही के भन्छ पेपरहरू हालेर बनाएको जस्तो लाग्छ। सुरक्षित के भूकम्प आउँदा पनि एकदमै तपाईँको चाहिँ केही नहुने। अब यिनीहरू भनेको तपाईँ चाहिँ यो शाखा सडकहरू हुन्, मेन रोड भनेको यहाँ कम्पनीहरू देख्न सक्नुहुन्छ, KMWE होइन, DGF capital brand होइन, धेरै छन् यहाँ कम्पनीहरू। मेरो ऊ प्लेन आइरहेको छ नि त त्यहाँ चाहिँ त्यतैतिर हो मेरो रुम चाहिँ, यो मेरो कम्पनी चाहिँ।
अनि मलेसिया चाहिँ सिमलको रुख यहाँनिर देखिराख्नु भएको छ। हरेक रुखहरू हरेक चिजहरू यहाँ पाउँछ कि। आँपहरू यहाँ एकदम बाह्रौँ मास पाउँछ है मलेसिया। हेर्नुहोस् है, फलिरहेको छ अहिले पनि आँप, हेर्नुहोस् है, अहिले पनि फलिरहेको छ आँप, देख्नुभयो दानाहरू अहिले पनि फलिरहेको छ। यस्तै हो। अब म पनि रुमतिर जान्छु होइन। एकदम फ्रिडम कन्ट्री हो कि यो भने, कुनै त्यस्तो खालेको रोकटोक डर सर भन्ने कुरा हुँदैन। आफू सही हुनुपर्छ होइन। आफू सही भएपछि कसैले केही गर्न सक्दैन क्या। अब आफूले गलत गरेर हिँड्यो भने त जसले जे पनि गर्छ, नेपालमै पनि होइन, यहाँ मात्रै होइन। यो झन् अर्काको देश हो, यहाँ चाहिँ जथाभावी गर्नु हुँदैन। यहाँ नियम कानुनहरू नेपालको भन्दा अलिकति फरक, भिन्नता धेरै छ नेपालको यहाँ कानुनहरू है। अब यहाँ तपाईँ कुनै पनि धर्महरू मुस्लिम कन्ट्री हो, तर यहाँ कुनै पनि धर्मको तपाईँ चाहिँ त्यो भेदभाव गर्न मिल्दैन। यहाँ एकदम रिस्पेक्ट गर्नुपर्छ है त साथीहरू। त्यही हो। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो? अब फेरि तपाईँलाई अर्को भ्लग ल्याएर भोलि उपस्थित हुनेछु र भोलि म तपाईँ चाहिँ यहाँ सुपर मार्केटमा गएर त्यहाँ सामानहरूको रेट के कस्तो छ पछिल्लो समय मलेसिया, त्यो विषयमा चाहिँ भिडियो ल्याएर आउनेछु, प्रत्यक्ष देखाउनेछु। तपाईँहरू मसँग जोडिँदै गर्नुहोस् र अरू के सम्बन्धीको भिडियो चाहिएको छ मलाई कन्ट्याक्ट गर्नुहोला, भन्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनु होला है त। ल, बाई।